यहाँ उपस्थित हुनुभएका सबै सिन्धुपाल्चोक जिल्लाका अग्रज नेताहरू र साथीहरू, यहाँ सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकले बीपी अध्ययन केन्द्रका नाममा आफ्नो पार्टी कार्यालय समेत यहाँ शुभारम्भ गरेको छ। यसको पार्टीका श्रद्धेय महामन्त्रीज्यूले यसको उद्घाटन गरिसक्नु भएको छ। सँगसँगै पार्टी महामन्त्रीज्यूले पार्टीका दिवंगत संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला र सँगसँगै पूर्व सभापतिद्वय रोहिणराज सिग्देल र विकास लामाज्यूको शालिग समेत अनावरण गरिसक्नु भएको छ। कम्प्लिट आजको यो कार्यक्रम सकिँदै गर्दा हामीले एउटा बीपी अध्ययन केन्द्र पाएका छौँ। सँगसँगै हाम्रा अग्रजहरूलाई सम्झनाको लागि एउटा केन्द्र बनाएका छौँ। बीपी अध्ययन केन्द्रको यो शुभारम्भ हुँदै गर्दा, यो उद्घाटन हुँदै गर्दा अहिले बीपी अध्ययन केन्द्र खास गरी बीपी सँगसँगै नेपाली समाज र पार्टीको अध्ययन गर्ने केन्द्रको रूपमा पनि यो विकसित हुन्छ भन्ने विश्वास मैले लिएको छु। खास गरी नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले पटक पटक अनि यस्ता थुप्रै कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रमहरूमा भन्दै आउनुभएको छ। पहिला हामीसँग यस्ता कुनै संरचनाहरू थिएन। बीपीले पार्टी स्थापना गर्ने बेलामा पनि न हामीसँग केन्द्रीय कार्यालय भनेर कुनै यस्तो भवन थियो, न जिल्ला जिल्लामा यस्ता कुनै फैलिएका संरचना थिए। हामीसँग वडा तहसम्मको त्यस्तो कुनै संरचना थिएन। अहिले हामी टोल तहसम्मको संरचना बनिसकेका छौँ। अहिले हाम्रो केन्द्रीय कार्यालयमा पनि विशाल भीमकाय हाम्रो भवन छ। हाम्रो जिल्ला तहमा पनि यस्ता ठुल्ठुला भवन बनेका छन् जहाँ हामी एकैपटक यसरी जम्मा भएर हामी कुराकानी गर्ने, एसेम्बल हुन सक्ने अवस्था बनेको छ। तर अहिले पछिल्लो समयमा विगत र अहिलेको तुलना गरेर हेर्दै गर्दा मान्छेमा हिजो सपना थियो, यस्ता सपना अङ्गीकार गर्ने त्यो उत्साह थियो, सपनालाई व्यवहारमा रूपान्तरण गर्ने त्यो उत्साह थियो। तर आजको दिनमा हामीसँग यस्ता संरचनाहरू बनेका छन्, तर संरचनाहरूमा आएर काम गर्न सक्ने त्यो उत्साह पनि अहिले कम हुँदै गएको छ। आज हामी बीपी अध्ययन केन्द्रको यो भवन यहाँ उद्घाटन गर्दै गर्दा बीपी अध्ययन गर्ने भनेको बीपीका तस्बिरहरू, बीपीका केही धारणाहरू सार्वजनिक रूपमा प्रदर्शन गर्ने विषय मात्र होइन। बीपी अध्ययन गर्ने भनेको, बीपीलाई बुझ्ने भनेको हिजोको दिनको समाज बुझ्ने कुरा हो, अहिलेको समाज बुझ्ने हो र भोलि भविष्यको समाज कस्तो हुन्छ त्यसलाई बुझ्ने प्रयास। त्यो बुझ्ने र बुझाउने क्रममा म पार्टी सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, केही समय अगाडि मात्रै उहाँले सिन्धुपाल्चोक जिल्लाकै एकजना साथीलाई लिएर पार्टीको अध्ययन केन्द्र, पार्टीको पुस्तकालय र पार्टी अध्ययन स्रोत केन्द्रको जुन विभाग छ त्यो विभागको संयोजकको नाताले उहाँले एकजना साथीलाई लिएर आउनुभएको थियो। यहीँ पाखरका साथी हुनुहुन्छ महेन्द्र लामा। महेन्द्र लामाजीलाई यहाँ लिएर आउँदै गर्दा उहाँले अध्ययन अध्यापन गर्ने उत्साह भएको, समाज बुझाउन सक्ने विषयहरू जसरी अरू साथीहरूलाई पनि बुझाउन सक्ने विषयमा महेन्द्रजीको बारेमा जसरी भन्नुभएको थियो, अब यो संरचना बनिसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा महामन्त्रीजीको सपना थियो त्यो एउटा अध्ययन केन्द्र बन्नुपर्छ, त्यहाँ एउटा स्रोत केन्द्रको रूपमा पार्टीको पुस्तकालय लिएर जानुपर्छ भनेको जस्तै म यही पार्टी सभापति जङ्गबहादुरजीलाई आग्रह गर्न चाहन्छु, यो कार्यालयमा पनि त्यस्तै किसिमको एउटा स्रोत केन्द्र जसले हाम्रो पार्टीको विषयमा, हाम्रो समाजको विषयमा अध्ययन गर्ने, समाजलाई बुझाउन सक्ने त्यो एउटा स्रोत केन्द्रको रूपमा, एउटा लाइब्रेरी प्लस स्रोत केन्द्रको रूपमा पनि यहाँका संरचनामा एउटा इकाइ थपियोस्, यो पनि म जङ्गबहादुरजीलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अहिले पठन संस्कृति पनि र अध्ययन संस्कृति, अध्यापन संस्कृति पनि कमजोर भइरहेको बेलामा यो स्रोत केन्द्र जुन अहिले बीपीको नाममा पनि हामीले बीपी अध्ययन केन्द्र नै भनिरहेका छौँ, त्यसरी यो पार्टी कार्यालयलाई समेत एउटा अध्ययन केन्द्रको रूपमा विकसित गरियोस्, यो पनि म आग्रह गर्न चाहन्छु। अहिले हामी हर दिन केही न केही मुद्दाहरूसँग औँठाजोरी खेलिरहेका हुन्छौँ। केही न केही मुद्दाहरूले हामीलाई के पछ्याइरहेको हुन्छ कि हामीले त्यसलाई पछ्याइरहेका हुन्छौँ, कि कुनै मुद्दाले हामीलाई लखेटिरहेको हुन्छ कि कुनै मुद्दाहरूलाई हामीले लखेटिरहेका हुन्छौँ। त्यो राजनीतिक रूपमा कहिलेकाहीँ हामी लाञ्छित बनाइएका हुन्छौँ, कहिलेकाहीँ हामीले ती मुद्दाहरूले अरूलाई लाञ्छित गरिरहेका हुन्छौँ। त्यसैले आज हामी हर दिन युद्धको मोर्चामा लडिरहेका जस्ता छौँ। आज हर दिन हर कार्यकर्ता युद्धको मोर्चामा लडिरहेको जस्तो देखिन्छ। तर पछिल्लो समयमा हेर्ने हो भने हाम्रो पार्टी संरचनाको ऱ्याङ्क एन्ड फाइल, त्यो माथिको केन्द्रीय समिति होस् कि तलको टोल कार्य समिति होस्, वडा कार्य समिति हुँदै जिल्ला तहका थुप्रै संरचनाहरू हाम्रा छन्। ती संरचनाहरू आजको दिनमा हामी हिजोको पार्टी स्थापना कालको बेलाको जस्तो त्यो फाइटिङ स्पिरिट र फाइटिङ स्पिड दुईटै हामीले अहिले कमजोर रूपमा पाइरहेका छौँ। यो पार्टी अध्ययन केन्द्र बनिरहँदै गर्दा, यो बीपी अध्ययन केन्द्र अथवा यो पार्टी कार्यालय बनिरहँदै गर्दा पार्टी कार्यालयमा एसेम्बल भएका साथीहरूमा जुन जुझारुपन हामीले त्यो आँखामा जुन त्यो आगो हुनुपर्ने, त्यो पेटमा जुन आगो हुनुपर्ने, त्यो आगो आजको दिनमा हामीले देख्न सकिरहेका छैनौँ। त्यसैले आज कहिलेकाहीँ एउटा मुद्दा लिएर जाँदै गर्दा समेत पार्टी नेतृत्व कहिलेकाहीँ सिपाही बिनाको महारथी जस्तो, सिपाही बिनाको सेनापति जस्तो भएर लड्नु परिरहेको छ। आज अघि प्रसङ्गहरू उठिसकेको छ, प्रसङ्गहरू उठिरहेका पनि छन्। सहकारीको यही प्रकरणहरू उठिरहँदा आज हाम्रो नेतृत्व तहको महामन्त्रीज्यूले मेची महाकाली अभियान खास गरी हुलाकी राजमार्गको कार्यक्रममा हिँड्दै गर्दा सहकारीको विषय जसरी उहाँले उठाउन सुरु गर्नुभएको थियो, तल्लो तहका कार्यकर्ताहरूले यो विषयलाई नउठाइदिनुहोस्, यसको हामीले सामाजिक सञ्जालदेखि अन्यतिर प्रतिवाद गरेर साध्य हुँदैन भन्ने खालको टिप्पणीहरू गर्नुहुन्थ्यो। तर अहिले कोही न कोहीले डेरिङ गर्नु पर्थ्यो, कोही न कोहीले यो दुस्साहस गर्नु पर्थ्यो। मैले किन दुस्साहस भनिरहेको छु भने कोही न कोहीले यो दुस्साहस गरेका कारणले आज त्यो विषय सतहमा आएको छ। त्यो विषयको बारेमा जुन भ्रम थियो मान्छेलाई, त्यो भ्रम चिरिएको छ। तर त्यो भ्रम चिर्ने सन्दर्भमा महामन्त्रीज्यू अथवा महामन्त्रीजीले उठाएको यो विषयमा केही मान्छेहरूले बोल्दै गर्दा त्यसका विषयमा आफ्नो राय प्रतिक्रिया व्यक्त गर्न समेत आज हाम्रो नेतृत्व पङ्क्ति सँगसँगै कार्यकर्ता पङ्क्ति, शुभेच्छुक पङ्क्ति खुट्टा कमाइरहेको छ। यो किन? हिजो राणाकालमा राणाको विरुद्ध लडेको नेपाली काङ्ग्रेसको नेतृत्व कार्यकर्ता पङ्क्ति, शुभेच्छुक पङ्क्ति, पञ्चायत विरुद्ध लडेको त्यो पङ्क्ति, 62-63को आन्दोलनमा राजा विरुद्ध लडेको पङ्क्ति, सशस्त्र द्वन्द्वको समयमा माओवादी विरुद्ध लडेको पङ्क्ति, आफ्नो घाँटी काट्न तयार भएको त्यो पङ्क्ति आज किन एउटा लोकप्रियतावादीका नाममा लोकप्रियताको त्यो निराशालाई बेचेर आएको त्यो पङ्क्ति जसले मान्छेहरूलाई अल्मल्याइरहेको छ, त्योसँग प्रतिवाद गर्न, त्योसँग लड्न गराइरहेको छ। के नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति मात्र होइन, नेपाली काङ्ग्रेसको सामान्य कार्यकर्ता जो एउटा नेताको आह्वानमा आफ्नो जीवन कुर्बानी गर्न तयार हुन्थ्यो, आज किन यसरी कमजोर देखाइरहेको छ, कमजोरी देखाइरहेको छ? यो सन्दर्भमा पनि आज हामीले सोच्नुपर्ने बेला आइरहेको छ। निराशा छ, निराशाको बीचमा पनि आशा सञ्चार गर्न सक्ने सम्भावना भएका नेतृत्व पङ्क्ति आज नेपाली काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलमा टन्नै देख्न सकिन्छ, जसको नेतृत्व महामन्त्री गगन थापाले गरिरहनु भएको छ। यहाँ रामहरि खतिवडा हुनुहुन्छ। हामीहरू पनि यही नयाँ उत्साह दिन सकिन्छ, समाजमा एउटा रूपान्तरणको चेत जगाउन सकिन्छ, रूपान्तरणको यो अभियानमा अलिकति भए योगदान दिन सकिन्छ भनेर आएका छौँ। तर यो पङ्क्ति यहाँ तयार हुँदा हुँदै पनि यो पङ्क्तिलाई डिसमेन्टल गर्ने, यो पङ्क्तिलाई अविश्वासको वातावरणबाट यसलाई कमजोर बनाउने अनि नयाँ ढङ्गले आउने भन्नेका नाममा तिनका ती भ्रमहरू हामीले चिर्न सकेनौँ भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्न सक्छ। हाम्रा भवनहरू अहिले बनिरहेका छन्, देशभरि बनिरहेका छन्, वडा कार्यालयको तहसम्म हाम्रा कतिपय ठाउँमा संरचनाहरू बनेका छन्। तर संरचना बन्नु र त्यो संरचनाभित्र बसेका मान्छेहरू बलियो हुने कुरा, संरचना बलियो सँगसँगै त्यहाँभित्र बस्ने मान्छेहरूको मनोदशा, त्यहाँभित्र बस्ने मान्छेहरूको माइन्ड स्पिरिट, त्यहाँभित्र बस्ने मान्छेहरूको चाहिँ त्यो मनोबल बलियो भएन भने यो आगामी दिनमा पार्टी लड्ने कुरामा, पार्टीलाई आम नागरिकको मुद्दामा लडाउने कुरामा हामी कमजोरी हुन सक्छ। त्यसैले आजको दिनमा एकीकृत रूपमा यहाँ उभिनुभएका अघि तीनवटा लाइनको कुरा पनि तपाईँहरूले गर्नुभयो। तीनवटा लाइन आज एकै ठाउँमा उभिँदै गर्दा केही छिटफुट यहाँबाट पनि अलिकता दायाँ बायाँ कतिपय साथीहरू होला, ती साथीहरूलाई समेत अर्को यस्तै कार्यक्रममा दिनलाई पनि एकै ठाउँमा ल्याउने गरेर हामीले कार्यक्रम गर्न सकौँ। आजको दिनले वास्तवमा एकताको सन्देश दिएको छ। त्यो एकताको सन्देशले पार्टीलाई अझ बढी मजबुत बनाउने र अरू च्यालेन्जेसहरू, खास गरी पार्टीभित्रको मात्र होइन, पार्टी बाहिरको च्यालेन्जेसहरूलाई फेस गर्न सक्ने गरी हाम्रो पार्टी बलियो बनाउन लागौँ। र पार्टी बलियो बनाउन लाग्दै गर्दा कतिपय साथीहरूले, मैले मिडियामा पनि यो कुरा सुनिरहेको छु, मिडियाले प्रत्येक दिन प्रश्न गरिरहेका छन्, प्रत्येक दिन सोधिरहेका छन्, कतिपय सन्दर्भमा काङ्ग्रेसको सभापति र काङ्ग्रेसको महामन्त्री एक ठाउँमा आएको कुरा के हो, एक ठाउँमा आएको कुरा के हो, यो प्रत्येक दिनको प्रश्न हुने गरेको छ। आज सँगसँगै महामन्त्रीज्यूसँग आउँदै गर्दा पनि बीच बाटोमा थुप्रै मिडियाकर्मीहरूको यस्तै प्रश्नको जवाफ मैले दिँदै आएको थिएँ। म यहीँबाट आग्रह गर्न चाहन्छु, केही दिन अगाडि मात्रै पनि एउटा अनलाइनले यही कुरा छापेको थियो, पार्टी सभापति र महामन्त्री विचारको हिसाबले महाधिवेशनको बेलामा होला, महाधिवेशनको बेलामा फरक मत लिएर जाने कुराहरू नेतृत्व गर्ने सन्दर्भमा कतिपय आफ्नो आइडियोलोजीका कारणले आफ्नो विचार समूह बन्ने कुरा स्वाभाविक पनि होला, तर पछि महाधिवेशन गर्नुपर्नेछ। अहिले पार्टीभित्रको भन्दा पनि बाहिरको समस्याहरू विकराल बनेर आएको छ, त्योसँग फेस गर्नुपर्नेछ। तपाईँ पार्टीभित्रको विषय भन्दा बाहिरको विषय सघन बनेर आएको बेलामा अहिले पनि पार्टी सभापति र महामन्त्री मिल्नु हुँदैन भन्ने यो भाष्य स्थापित गर्ने कुरा के पार्टीको हितमा छ? म तपाईँलाई सोध्न चाहन्छु, यो पार्टीको हितमा छ कि अहितमा छ? पार्टीको अहितमा छ भने पार्टी सभापति र पार्टी महामन्त्री अफिस बेररको रूपमा भोलि महाधिवेशन गराउने सन्दर्भ होस्। पार्टी सरकारमा गएको छ, त्यो पार्टी सरकारमा गएको यो विषयमा पार्टीको मन्त्रीहरूले गर्ने कार्य सम्पादनले हाम्रो पार्टीको बारेमा पर्सेप्सन पब्लिकमा कस्तो बन्छ भन्ने कुरा हुन्छ। पार्टीको पर्सेप्सन पब्लिकमा नेगेटिभ बन्यो भने आउने 84 को महाधिवेशन, 84 को चुनाव हाम्रो लागि फलामको चिउरा चपाएसम्म हुन्छ। यो कुरा हाम्रो नेतृत्व तहले, हाम्रो कार्यकर्ता तहले, हाम्रो शुभेच्छुक तहले बुझ्नुपर्छ पर्दैन। हिजो हामी अलग अलग समूहबाट चुनाव लड्यौँ होला, पार्टीको केन्द्रमा र जिल्लामा न्याय दिन सक्ने कुरा हुन्छ भने केन्द्रमा पार्टीको कामको सिलसिलामा पार्टीलाई राम्रो बनाउने सन्दर्भमा त्यो मिल्न खोजेको विषयलाई अतिरञ्जित व्याख्या गर्नु पनि हुँदैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। किनभने हामीलाई हाम्रो जिम्मेवारी भनेको अब महाधिवेशन गर्नुपर्ने छ यही कार्य समितिको तर्फबाट, जसको नेतृत्व पार्टी कार्यालयमा बसेर महामन्त्रीजीले गर्नुहुन्छ, पार्टीको सिङ्गो नेतृत्व सभापतिजीले गर्नुभएको छ। अनि सभापति र महामन्त्रीको जहिले पनि कार्यकाल गर्नु भयो भने समयमा महाधिवेशन हुन सक्छ। समयमा महाधिवेशन गर्नु पनि यो एकाकार भएर जानुपर्ने कुरा छ। बाँकी कुरा आफ्ना अन्तर्द्वन्द्वहरूलाई घटाउँदै लिएर जानुपर्ने कुराहरूमा पनि हामी सबैले एकाकार भएर जाने कुरामा दबाब दिन जरुरी छ। बरु त्यसतर्फ हामी सबै लागौँ, समयमा महाधिवेशन गर्ने कुरालाई सुनिश्चित गरौँ। त्यसपछि आउने जुन 84 को चुनाव छ, स्थानीय तहको चुनाव र सङ्घीय चुनाव, प्रदेशको चुनाव, त्यो सङ्घीय प्रदेश र स्थानीय तहको चुनावमा पार्टीको झन्डा बुलन्द गर्ने, पार्टीको झन्डालाई विजय गराउनेतर्फ हामी सबै लागौँ। आजको यो पार्टी कार्यालय विधि अध्ययन केन्द्र यहाँ उभिएर बोल्दै गर्दा मलाई पनि थप ऊर्जा प्राप्त भएको छ। यो ऊर्जा तपाईँहरूले पनि पक्कै प्राप्त गर्नुभएको छ। यो ऊर्जा गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा तपाईँहरूले पनि सञ्चार गर्नुहोला। यही आग्रह गर्दै फेरि पनि यो जिल्ला कार्य समितिको तर्फबाट बनाइएको यो भवनमा जोडिनुभएका विकास दाईदेखि लिएर भए जति सबै निवर्तमान पूर्व सभापति रोहिणा सिग्देल सहित सबैलाई एकमुष्ट रूपमा सम्झन चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबै यसमा जोडिदिनु भएको सबैलाई आभार व्यक्त गर्दै यहाँ निम्ति आएर पार्टी सभापतिज्यूले एक खालको माया प्रकट गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै सिङ्गो कार्य समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।